अभिभावकै आएर लफडा गरेका छन्। आफ्नो छोरी सरकारी स्कुलमा पढ्ने र त्यो स्कुलमा चाहिँ शिक्षकहरूले भर्ना नलिएर आन्दोलन गरेर नाटक गरिरहे भनेर चाहिँ उनी आज चाहिँ नयाँ बानेश्वरमा शिक्षक आन्दोलनभित्र छिरेर लफडा गरेका छन्। उनले भनेका छन् गोदावरी नगरपालिकाको चाहिँ उत्कृष्ट विद्यालय मेरो छोरी पढ्ने एससिडीमा चाहिँ कति 50-55 जनाले एक्जाम दिएको, 6 जना मात्रै पास भए। शिक्षकहरूले यसरी आन्दोलन गरेर हुँदैन, शिक्षकको आन्दोलनको स्वरूप हेर्नुपर्छ भने यहाँ मैले सँगै भिडियो पनि हालिदिएको छु र यो सकेपछि पनि भिडियो हेर्न सक्नुहुन्छ। हो, मैले पनि त्यही भनेको थिएँ, शिक्षक आन्दोलन अलि नाटक भयो। 20 दिनदेखि आएर बसेर त हुँदैन नि। प्राइभेट स्कुल यो अलिक समय गलत समयमा भयो भने हो। अब भर्ना अभियान सबै चलाएर आउनुभयो भने त राम्रै हुन्छ नि त शिक्षकहरू पनि। अनि त्यो पढाएको स्कुलमा निलै हुन्छ नि त, त्यो निल भएको ठाउँको शिक्षकहरू लाज लाग्दैन? एकजना नै अस्ति 8 कक्षाको रिजल्ट आएको त हातै के उसको चितवनको 4वटा स्कुलको भनेको थिएँ, त्यस्ता देशैभरि छन्। त्यस्ता शिक्षकलाई चाहिँ आएर कराउन लाज हुँदैन शिक्षक आन्दोलनमा? मलाई त लाज हुन्छ, शिक्षक हो, मलाई त लाज हुन्छ, मैले गरेको काम त्यस्तो भन्दा लाज हुन्छ मलाई त। अलिक काम धेरै थोरै फरक कुरा हो, एकजना विद्यार्थी पनि पास हुन पर्दैन हो। त्यही भएर अब शिक्षकको आन्दोलन काम छैन। अब घर जानु शिक्षकहरू, तपाईँहरूको आन्दोलन निजी स्कुलका पनि माग राखेर गरिदिने, तपाईँहरू उफ्रिदिने। एउटा त्यो शिक्षकहरूको माग मैले हेरेको थिएँ, त्यो निजी स्कुलमा पनि सामुदायिक स्कुल बराबरको सेवा सुविधा अरे होइन, तलब अनि सामाजिक सुरक्षा कोषमा चाहिँ लान पर्ने। आमामा सरकारी स्कुलको शिक्षकको माग के अझ त्यो निजी, अझ यसो पनि भन्ने हुन्छ नि, त्यो प्राइभेटमा पढाएको एक दुईजना विद्यार्थी त सरकारीमा नि एक्जाम दिन चाहिँ पठाइदिनु भन्ने पनि त हुन्छ नि। मागै राख्नु त होइन, तपाईँहरूलाई के माग राख्नलाई मतलब हुँदो रहेछ त। अनि अस्थायी करार र राहतका शिक्षकलाई थाहै गर्ने, थाहै गरिसके त्यो अस्थायी करार र राहतमा काम गरेको समय पनि जोड्ने रे। के आराम छ यो दिमाग? शिक्षक सेवा आयोग निकाल्न पर्दैन। अनि शिक्षक सेवा आयोग निकालेकाहरूको पनि बिजोग छ। शिक्षक सेवा आयोग निकालेकाहरूले चाहिँ एउटा फर्म भर्न जानेन भन्ने एउटा भिडियो भाइरल छ। म त्यसो भन्दिनँ, फर्म त मलाई पनि कुनै कुनै फर्म भर्न आउला, त्यो बानी नभएर त्यसमा समस्या छैन। तर हेर्नु न यहाँ शिक्षक आन्दोलन कस्तो लफडा भइरहेछ हेर्नुहोस् त। अनि हुन्छ यसरी अब हुन्छ। भिडियो मैले उता पनि हाल्दैछ, पुरै हेर्नुहोस्, यहाँ मुनि पनि तपाईँले देखिहाल्नुभयो। अब शिक्षक आन्दोलन काम छैन, पढाउनु पऱ्यो नि, पढाउने होइन साला 40,000 8, 10, 15 हजार तलब खाने प्राइभेट स्कुलकाले पढाएको ए प्लस ल्याउने विद्यार्थीले 35,000 प्लस अथवा 40,000 प्लस चाहिँ शिक्षक सेवा आयोगबाट नाम निकालेर खाएकाहरूले चाहिँ एकजना नि भने निलै हुने क्या कुनै स्कुलमा त। फेरि त्यसभन्दाको मतलब सरकारी स्कुल कुनै त अब्बल छन् है, जस्तै काठमाडौँको ज्ञानोदय भन्छु लगायतका त्यस्ता स्कुलहरू चाहिँ एकदम गजब गजब स्कुल छन् होइन, देशैभरि छन् त्यस्ता स्कुल। प्रत्येक जिल्लामा एक दुईवटा त्यस्तो स्कुल छन् कि प्राइभेट स्कुलभन्दा नि माथि, धेरै माथि त्यस्ता शिक्षक पनि छन्। फेरि छन चाहिँ शिक्षक सेवा आयोगबाट नाम निकालेर सबै चाहिँ सबैले पढाएर निल हुने भन्ने चाहिँ होइन होइन। तर पनि अलिक विचार गरौँ, शिक्षक साथीहरूले अलिकति विचार गरौँ, शिक्षा सुधारौँ। मेरो एउटा मात्रै माग, सरकारी शिक्षा सुधारौँ, अरू केही होइन। मलाई शिक्षकहरूलाई गाली गरेर मलाई भात खान आउने होइन, मैले गाली गरेर नि होइन। धन्यवाद।
मेरो जुन विद्यालयमा मेरो छोरी पढ्छ त्यो विद्यालय गोदावरी नगरपालिकाको नम्बर 1 माध्यमिक विद्यालय हो सरकारी कार्यालयमा। तर यसपालि बिएलीमा जम्मा 6 जना मान्छे पास भएको छन्, 39 जनामा। मेरो लागि सरकार शिक्षक पनि हो, मेरो लागि शिक्षक सरकार पनि हो।
दर्शकवृन्द, यति बेला एकजना अभिभावकले आएर यहाँ उधुम मचाइराख्नु
राज्यको नीति बलियो बनाउनको लागि साथीहरू, राज्यको नीति तपाईँहरूले आन्दोलनको स्वरूप फेर्नुपर्छ, फेर्नुपर्छ तपाईँहरूले आन्दोलनको स्वरूप। तपाईँहरूले विद्यार्थी नपढाएर, शिक्षकले विद्यार्थी नपढाएर, स्वास्थ्य संस्थामा डाक्टरले नजाँचेर आन्दोलन गर्न पाइन्न।
तपाईँ आन्दोलनमा आएर उत्तेजना नगर्नुहोस् त प्लिज। तपाईँ आन्दोलनमा आएर उत्तेजना नगर्नुहोस्, उत्तेजनाले काम आउँदैन। हामी उत्तेजना
म आज एकजना आए, भोलिदेखि के हो त भन्दाखेरि फेरि अभिभावकहरू पनि सडकमा निस्किन्छ, निस्किनु पर्ने बाध्यता भयो।
ल्याउनु, संवाद गरौँ, राज्य शिक्षक सबैको दोष होला, तर यो आन्दोलनमा उत्तेजना गर्ने काम नगर्नु। उत्तेजनाले तपाईँलाई बढी उत्तेजना आयो, पिर परेको होला। जाउँ जाउँ साथी।
नखेल्नुहोस्, नखेल्नुहोस्,
उहाँलाई यहाँबाट खेलाइदिन्छ।
ल हान्नुहोस्, लात्ती हान्नुहोस्, ल हान्नुहोस्, लात्ती हान्नुहोस्, ल हान्नुहोस्, लात्ती हान्नुहोस्, ल ल गर्नुहोस्, ल जे जे व्यवहार जस्तो व्यवहार गर्नुपर्छ गर्नुहोस्। ओ ल ठिक छ, म बसेँ, म सडकमै बसेँ, ल बसेँ म।
घुसपेट रहेछ भने पनि म यो सडकमा बसिरहन्छु, ठिक छ? म घुसपेटै रहेछु भने पनि म यो सडकमा बसिरहन्छु।
छोडिदिउँ, विवादै नगरौँ, छोडिदिउँ, बोल्न पाइन्छ।
यसलाई पागल खानामा लानुपर्छ, यो मान्छे पागल हो। लैजानुहोस्, पागल खानामा लैजानुहोस्, कैदमा लैजानुहोस्।
देशको नाममा कलङ्क, तपाईँ देशको नाममा कलङ्क हो। राष्ट्रिय झन्डा बोकेर आएर यहाँ देशको नाममा कलङ्क।
हो,
सर विवाद नगरौँ,
के हो यो? तपाईँको बच्चा कुन स्कुल पढ्छ?
सरहरू विवाद नगरौँ,
होइन, विवाद होइन, लड्नुपर्छ। देशको नाममा कलङ्क हो तपाईँ। टिचरहरूमाथि आएर पागल मान्छेलाई देशको नाममा कलङ्क मान्छे हो। हामी त पागल होइनौ नि, यो पागल हो क्या? हामी पागल होइनौ, यो मान्छे पागल हो क्या? तपाईँलाई हामीले सम्मान तपाईँलाई हामीले सम्मान साथ भनिरहेको छौँ, तपाईँ यहाँबाट बाहिर जानुहोस्।
छोडिदिउँ,
डर लाग्यो भने छेल्नुहुन्छ तपाईँहरू पछाडिबाट।
सम्मान साथ भनेको छौँ, तपाईँ यहाँबाट बाहिर जानुहोस्। तपाईँ प्लिज तपाईँ यहाँबाट बाहिर गइदिनुहोस् सर।
सबै छोडिदिउँ साथीहरू, केही होइन,
हामी आन्दोलनमा छौँ, तपाईँ प्लिज बाहिर गइदिनुहोस्
केही होइन,
होइन, म पनि आन्दोलनमा आजदेखि आएँ।
यहाँबाट। तपाईँ घुसपेट
म यो देशको अभिभावकको हैसियतमा आन्दोलनमा आजदेखि सरिक भएँ।
कुन स्कुल पढ्छ भन्नुहोस् त?
मैले भनिसकेँ, रेकर्ड भइसक्यो होइन, साथीहरूले प्रसारण गर्नुहुन्छ होला। म टिचर होइन, म टिचर होइन, म अभिभावक हो।
तपाईँ टिचर हो, तपाईँ छुट्टै ठाउँमा आन्दोलन गर्नुहोस्।
उसलाई बोल्न दिनुहोस्,
तपाईँ छुट्टै ठाउँमा आन्दोलन गर्नुहोस्। तपाईँ छुट्टै ठाउँमा आन्दोलन गर्नुहोस्, टिचरहरूको माझमा आएर नगर्नुहोस्।
छोडिदिनुहोस्, छोडिदिनु, केही होइन,
बोल्न दिने होइन नि सर, यस्तो होइन नि। तपाईँ उठेर जानुहोस् सर यहाँबाट, तपाईँ प्लिज तपाईँ बाहिर गइदिनुहोस् सर।
छोडिदिउँ त
तपाईँ यहाँबाट प्लिज बाहिर गइदिनुहोस्।
सर, विवाद नगरौँ,
अनि उहाँलाई पठाऊँ क्या? पठाऊँ, छोडिदिनु न, लखटिदिउँ के उता लखटिदिनु।
होइन लखड्न पर्दैन।
उहाँ चाहिँ टिचर होइन, हाम्रो आशंका घुसपेट हो, हाम्रो आशंका घुसपेट हो।
म अभिभावक हो, म अभिभावक हो, म अभिभावक हो।
उहाँ कुनै स्कुलको टिचर आन्दोलनमा आएर उहाँ जताइ बोल्दै हुनुहुन्छ। उहाँ टिचर आन्दोलनको विरुद्धमा बोल्दै हुनुहुन्छ। उहाँको बच्चा छ भने नि स्कुल छोड्दा नि भन्नुभएको छैन, र उहाँ राष्ट्रिय झन्डा लिएर राष्ट्रिय झन्डाको नाम अपमान गर्दै हुनुहुन्छ। उहाँले हाम्रो आन्दोलनभित्र लोकलाई राष्ट्रिय झन्डाको अपमान गर्दै हुनुहुन्छ उहाँले।